अब आइपिओ भर्नकै लागि 41,040 रुपियाँ चाहिने भएको छ। अर्थात् रिलायन्स स्पिनिङ मिलको अब आइपिओ आउने भएको छ। तपाईले यस कम्पनीको आइपिओ भर्नको लागि भने 41,040 रुपियाँ चाहिने भएको छ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। रिलायन्स स्पिनिङ मिललाई पुनः आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डले अनुमति दिएको छ। अर्थात् यस कम्पनीले बुक बिल्डिङ विधि मार्फत यस कम्पनीले 11,55,960 किता आइपिओ निष्कासन गर्नेछ। रिलायन्स स्पिनिङ मिललाई गत वर्ष नेपाल धितोपत्र बोर्डमा वित्तीय विवरण झुटो पेश गरेको भन्दै यस कम्पनीको आइपिओ रोक्न भन्दै काठमाडौँ पाटन उच्च अदालतमा यस कम्पनीको बारेमा रिट परेको थियो भने यस कम्पनीको रिट भने उच्च अदालतले खारेज गरिदिएसँगै नेपाल धितोपत्र बोर्डले पुनः आइपिओ निष्कासन गर्नको लागि रिलायन्स स्पिनिङ मिललाई अनुमति दिएको छ। अब रिलायन्स स्पिनिङ मिललाई नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्नको लागि अनुमति दिएसँगै यस कम्पनीले बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओमा न्यूनतम 50 किताका लागि आवेदन दिनुपर्नेछ भने तपाईले न्यूनतम 50 किता आइपिओमा आवेदन दिनको लागि भने तपाईको ब्याङ्क एकाउन्टमा 41,040 रुपियाँ हुनुपर्नेछ। अर्थात् अङ्कित मूल्य 820 रुपियाँ 80 पैसाका दरले तपाईले यस कम्पनीको आइपिओमा 50 किताका लागि आवेदन अनिवार्य रूपमा दिनुपर्नेछ भने अन्यथा तपाईले 10 किता 20 किताका लागि आवेदन दिनुभएको खण्डमा भने यस कम्पनीको आइपिओ तपाईको रिजेक्ट हुनेछ। यस कम्पनीले बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको छ भने बुक बिल्डिङ विधिबाट कुनै पनि कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएपछि मिनिमम 50 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने त्यसको आधारमा रिलायन्स स्पिनिङ मिलको आइपिओमा तपाईले आवेदन दिनको लागि भने 41,040 रुपियाँ चाहिने हुन्छ। रिलायन्स स्पिनिङ मिल कम्पनीले नेपालमा धागो उत्पादन गरी बेच्दै आएको छ र यस कम्पनीले अन्तर्राष्ट्रिय बजारमा पनि धागोको माग पूर्ति गर्दै आएको छ। अब रिलायन्स स्पिनिङ मिलले नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएसँगै यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि 1,15,596 किता 820 रुपियाँ 80 पैसा प्रति किता मूल्यका दरले आइपिओ निष्कासन गर्नेछ भने वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले रिलायन्स स्पिनिङ मिलको आइपिओमा आवेदन दिनको लागि भने तपाईले आफ्नो ब्याङ्क एकाउन्टमा 41,040 रुपियाँ जम्मा गरेर राख्नुपर्नेछ र तपाईले रिलायन्स स्पिनिङ मिलको आइपिओमा न्यूनतम भने तपाईले 50 किताका लागि भने आवेदन दिनु नै पर्ने हुन्छ। यसको आधारमा तपाईको ब्याङ्क एकाउन्टमा तपाईले अब 41,040 रुपियाँ जम्मा गरेर राख्नुभयो भने तपाईले चाहिँ रिलायन्स स्पिनिङ मिलले निष्कासन गर्न लागेको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। रिलायन्स स्पिनिङ मिलको वित्तीय अवस्थाको कुराकानी गर्ने हो भने रिलायन्स स्पिनिङ मिलको आर्थिक वर्ष 81-82 को क्वार्टर 3 रिपोर्ट अनुसार यस कम्पनीको इपिएस भने 25 रुपियाँ 49 पैसा रहेको छ भने बुक भ्यालु भने 411 रुपियाँ 69 पैसा रहेको छ। यस कम्पनीको वित्तीय अवस्थामा भने गत वर्षदेखि सुधारिँदै आएको छ भने यस कम्पनीले आफ्नो नाफा पनि बढाउँदै आएको छ। अब रिलायन्स स्पिनिङ मिलको आइपिओ भर्ने नभर्ने तपाईको विचार हो, किनभने यस कम्पनीको 50 किता आइपिओ भर्नको लागि भने 41,040 रुपियाँ चाहिने भएको छ। यस कम्पनीको आइपिओ भर्ने नभर्ने अब तपाईको डिसिजन हो। यस कम्पनीको आइपिओ परेपछि भने तपाईलाई यस कम्पनीको आइपिओबाट फाइदा नै हुनेछ, घाटा भने हुने छैन। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो रिलायन्स स्पिनिङ मिलले बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको बारे। यस कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, प्रति किता मूल्य कति रहेको छ, पहिलो चरणमा यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि कति किता आइपिओ निष्कासन गर्नेछ र यस कम्पनीको आइपिओ 50 किता भर्नको लागि तपाईको ब्याङ्क एकाउन्टमा कति हजार रुपियाँ हुनुपर्नेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।